दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ YouTube channel technical of Nepal. आज म तपाईहरूलाई केही जानकारी गराउन चाहन्छु। यदि तपाईहरू भिडियो एडिट गर्न चाहनुहुन्छ, एन्ड्रोइड मोबाइलमा कुन चाहिँ भिडियो एडिटर राम्रो छ भन्ने बारेमा तपाईहरूलाई भन्न गइरहेको छु। पुरा भिडियो हेर्नुहोला। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ आउनु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साइडमा रहेको घन्टी दबाउन पनि नभुल्नुहोला। भिडियो सुरु गरौँ। सबभन्दा पहिला त तपाईहरू प्ले स्टोरमा नजानुहोला, गुगलमा ट्याप गर्नुहोला। त्यसपछि तपाईहरूले एसी मार्केट सर्च गर्नुहोला। एसी मार्केट सर्च गरेर तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ डाउनलोड एसी मार्केट। यसमा ट्याप गरेर तपाईहरूले डाउनलोड गर्नुहोला, किनकि मैले डाउनलोड गरिसकेको छु। यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरूले एसी मार्केटको आइकन यस्तो किसिम रहेको छ। त्यसपछि तपाईहरू एसी मार्केटमा ट्याप गरेर ओपन गर्नुहोला। ओपन भइसक्यो। यहाँनिर तपाईहरूले सर्च बटनमा सर्च गर्नुहोला। यहाँनिर ट्याप गरेर तपाईहरूले सर्च गर्नुहोला पावर डाइरेक्टर, किनकि power director video editor, photo editor यो एकदमै राम्रो एप्लिकेसन हो। तपाईहरूले प्ले स्टोरमा त पाउनुहुन्छ, तर प्ले स्टोरमा जुन डाउनलोड गर्नुभयो प्ले स्टोरबाट, त्यसबाट वाटरमार्क आउने कारणले मैले यो तरिका तपाईहरूलाई भन्न गइरहेको छु। पावर डाइरेक्टर यहाँनिर तपाईहरूले देख्न सक्नुहुन्छ, पावर डाइरेक्टर आइसक्यो। मैले डाउनलोड गरिसकेको छु। तपाईहरूले पनि यस्तो किसिमले डाउनलोड गर्नुहोला। यसलाई तपाईहरूले डाउनलोड गर्नुहोला। पावर डाइरेक्टरको आइकन चाहिँ यस्तो किसिम रहेको छ, तपाईहरूले डाउनलोड गर्नुहोला। तपाईहरूले प्ले स्टोरमा खोज्नुहुन्छ, कैयौँ भिडियो एडिटरहरू डाउनलोड गर्नुहुन्छ, तर भिडियो एडिट गरिसकेपछि त्यहाँनिर एप्लिकेसनको नाम अगाडि आइदिन्छ, त्यसलाई वाटरमार्क भनिन्छ। त्यसैले यो भिडियोमा जस्तो देखाइएको छ त्यस्तो किसिमले तपाईहरूले डाउनलोड गर्नुभयो भने भिडियो एडिट गर्दाखेरि वाटरमार्क आउने छैन। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? एकदमै राम्रो एप्लिकेसन हो यो पावर डाइरेक्टर। फोटोबाट फोटो स्लाइड सो भिडियो पनि बनाउन सक्नुहुनेछ र भिडियो एडिट पनि गर्न सक्नुहुनेछ। यो भिडियो एडिटर एकदमै राम्रो मानिन्छ। वाटरमार्क हटाउनको लागि यो तरिका चाहिँ तपाईहरूले अपनाउनुहोला र हाम्रो भिडियो तपाईहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला र हाम्रो भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्न पनि नभुल्नुहोला। धन्यवाद।